राम्रो बक्सिङ खेलाडी बक्सिङ खेल्छ, इन्टरनेसनल प्लेयर नेसनल प्लेयर हुन्छ, लास्टमा होटलको बाउन्सर हुन्छ, उसले चित्त बुझाउँछ। अब हाम्रो देशमा चाहिँ राज्यले स्पोर्ट्समा त्यति ध्यान दिएको जस्तो चाहिँ मलाई लाग्दैन। भन्दाखेरि पछि चाहिँ हामीलाई उनीहरूको ठाउँमा चाहिँ कुट्न बसिरहेको थिए होइन, त्यसपछि हामी भागेर बाहिरको र यहाँको तुलना त आकाश पाताल फरक छ। गेम छोडेर जाँदैन उनीहरू। अब नेपालमा चाहिँ रेफ्रीले एउटा मिस्टेक गर्ने बित्तिकै गेमै छोडेर भाग्ने। लेडिज नेसनल टिम पनि धेरै राम्रो छ। एउटा स्पोर्ट्स युनिभर्सिटी स्थापना गरेर एउटा चाहिँ यसको लेभल मेन्टेन गरेर राज्यले चाहिँ यही क्षेत्रको मान्छेलाई चाहिँ भोलि चाहिँ मन्त्रीहरू बनाउने। अब खेलकुद मन्त्री भने चाहिँ खेलकुद सम्बन्धी कुनै पनि नलेज छैन। एपिएफको एउटा होल सशस्त्र भन्ने एउटा संस्था, उनीहरूले आफ्नो चाहिँ संस्थाको खेलाडी चाहिँ इन्जुरी हुँदा त उसले स्वाभाविक रूपमा गर्छ। अब सिबोरा भनेको एउटा पश्चिमाञ्चलबाट अथवा कुनै चाहिँ एउटा क्लबबाट खेल्छिन्, उनले त्यो खेल्दाखेरि उनीसँग त्यति फन्ड बजेट चाहिँ हुँदैन। आउने जति टेलिभिजनका लाइसेन्सहरू चाहिँ सरकारले वितरण गर्छ, स्पोर्ट्स च्यानलहरूलाई चाहिँ विशेष प्राथमिकता दियोस्।
पूर्णजी, स्वागत छ यहाँलाई नेपाल आजमा।
धन्यवाद,
आरामै हुनुहुन्छ?
एकदम ठिक छु।
यहाँ प्रश्न ठ्याक्कै मेन पोइन्टबाट सुरु गर्न चाहे, इन्टरनेसनल लेभलको रेफ्री हुनुहुन्छ नेपालबाट। नेपालमा चाहिँ खासमा भन्ने हो भने नेपालबाट प्रतिनिधित्व गर्ने इन्टरनेसनल लेभलको रेफ्रीहरू चाहिँ औँलामा गनिन्छन्। यो खासमा किन थोरै हुनुहुन्छ? यतिको लागि चाहिँ यहाँसम्म सङ्घर्ष गर्न के कस्तो थियो यहाँको, त्यो एकचोटि बताइदिनु।
यो त अझ धेरै हो। कसरी धेरै भन्नुहुन्छ भन्दाखेरि आजभन्दा 10-12 वर्ष पहिला हाम्रो नेपालमा एकमात्रै अन्तर्राष्ट्रिय रेफ्री आदरणीय दाइ गौतम प्रसाद लासिवा हुनुहुन्थ्यो। त्यसपछि चाहिँ अर्को दाइ चाहिँ इन्टरनेसनल रेफ्री कोर्स क्यान्डिडेट बन्नुभयो कुलबहादुर राणा। त्यसपछि चाहिँ एउटा हाम्रो आदरणीय दिदी चन्द्रवदना राई र त्यसपछि अहिले म आफै र हाम्रो एकजना टहल सिंह थापा हुनुहुन्छ। यो त अझ मलाई लाग्छ नेपालको कन्टेन्ट हेर्ने हो भने धेरै नै हो। किन भन्दाखेरि नेपालमा जहाँ एकदमै कम टुर्नामेन्टहरू आयोजना हुन्छ अनि 5जना त अन्तर्राष्ट्रिय रेफ्री त भयो नि त। कम टुर्नामेन्ट आयोजना हुने ठाउँ होइन, यति रेफ्री त धेरै हो नि।
अहिले त अब भलिबल एज अ नेसनल गेममा पनि साबित भइसकेको छ। यो चेन्ज चाहिँ किन भयो होला, किन हुनुपर्थ्यो, यसलाई अलिकति खुलस्त पारिदिनु।
खास गरी चाहिँ डन्डीबियो नेसनल गेम भइसकेपछि डन्डीबियोको बारेमा त आम जनमानसले यसको रुल रेगुलेसन होइन, यसको पपुलारिटी, यसको इम्प्याक्टहरू बुझाउन सक्नुपर्थ्यो, त्यो बुझाउन नसक्नु हो। अहिले चाहिँ भलिबल नेसनल गेम भइराख्दा एभ्री एउटा चाहिँ अहिले हरेक गाउँमा हेर्नुहोस्, स्कुलमा हेर्नुहोस्, कलेजमा हेर्नुहोस्, एउटा खुसी त त्यसै पनि छाएको छ। भलिबल एउटा एकदमै पपुलर गेम होइन, एकदमै चाहिँ नन रिस्की गेम। भलिबल चाहिँ सानो ठाउँमा पनि खेल्न सकिने, थोरै लगानीमा पनि खेल्न सकिने र यसको रुल पनि एकदमै चाहिँ सजिलो, बुढापाकादेखि बच्चा लेभलले पनि रुचाउने खेल भएको हुनाले पनि भलिबल नेसनल गेम बन्न सफल भयो।
यो यहाँको यात्रा जुम्लादेखि सुरु भएको थियो, जुम्लादेखि काठमाडौँसम्म भलिबल यात्रा, त्यहीमाथि पनि यहाँ बक्सिङ पनि खेल्नुहुन्थ्यो यहाँले। अहिले अब नेसनलदेखि आफू प्रशिक्षक पनि हुनुभयो, त्यहाँबाट इन्टरनेसनल लेभलको रेफ्री पनि हुनुभयो। कस्तो थियो सङ्घर्ष? यो अगाडिको दिनहरू एकचोटि सम्झिनुहोस् न, बाल्यकालदेखि लिएर।
म स्कुलमा चाहिँ वीरेन्द्र रनिङ सिल्डहरू गेमहरू खेल्थेँ है। पहिला वीरेन्द्र रनिङ सिल्ड हरेक वर्ष म्याच हुन्थ्यो। म चाहिँ पहिल्यैदेखि खेलकुदमा चाहिँ अलिक विशेष झुकाव थियो। जब म चाहिँ एसएलसीको ट्युसन पढ्ने सिलसिलामा 2056तिर म काठमाडौँ आइपुगेँ। काठमाडौँ आइपुग्दा काठमाडौँमा ट्युसन पढ्ने, जुम्ला गएर चाहिँ म जाँच दिने गर्थेँ। गर्दै जाँदा म एक दिन चाहिँ जाउलाखेल जू घुम्न गएको थिएँ। जू घुम्न जाँदा त्यहाँ चाहिँ भलिबल खेलेको देखेँ। भलिबल खेलेको देख्दाखेरि मैले त्यहाँ सबै साइनबोर्डहरू, होर्डिङ बोर्डहरू पढ्दा प्रशिक्षण क्लब, त्यहाँ चाहिँ भलिबल सिकाइने रहेछ। त्यहाँभित्र गएर गुरुहरूसँग कन्ट्याक्ट गरेँ र त्यसको लगतै म भलिबल जोइन गरेँ है। जोइन गर्दा अब हामीले गाउँमा खेलेको प्यान्ट लगाएर खेल्ने, हाफ प्यान्टमा खेल्नुपर्ने, जर्सीमा खेल्नुपर्ने, रुलमा खेल्नुपर्ने, भलिबल पनि यति धेरै सिक्नु पर्दो रहेछ भन्ने चाहिँ मलाई चाहिँ त्यो बारेमा चाहिँ जानकारी थिएन, म पुरै अनभिज्ञ थिएँ है। त्यसपछि गेम खेल्ने सिलसिलामा चाहिँ सिक्दै जाँदा मेरो पर्फर्मेन्स एकदमै राम्रो भयो। अनि त्यसपछि चाहिँ म आरआर एसएलसी पास भएँ। पास भइसकेपछि आरआर क्याम्पस जोइन गरेँ। जोइन गर्ने सिलसिलामा चाहिँ मैले लगत्तै बिहान चाहिँ बक्सिङ जोइन गरेँ। बक्सिङमा पनि मैले एकजना साथी भेट्न गएको थिएँ रङ्गशालामा, ऊ चाहिँ किक बक्सिङको खेलाडी रहेछ। के गर्न बिहान आएको भनेर सोद्धाखेरि उसले चाहिँ म त यहाँ किक बक्सिङ पो ट्रेनिङ गर्छु भने। हो र, ला म पनि गर्छु भनेर चाहिँ बक्सिङ चाहिँ जोइन गरेँ। गएर बक्सिङको चाहिँ चिफ गुरु आदरणीय गुरु चाहिँ प्रचण्ड शर्मा, उहाँसँग कन्ट्याक्ट गरेँ। कन्ट्याक्ट गर्दाखेरि भोलिदेखि आऊ न यहाँ 8 बजे ट्र्याकमा आउनु, ट्र्याक सुट लगाएर आउनु, स्पोर्ट्स ड्रेसमा आउनु, यो चाहिँ ट्र्याकमा आएर चाहिँ मलाई भेट्नु भन्नुभयो। त्यसपछि उहाँलाई भेटेँ, बिहान आएर त्यहाँबाट मेरो बक्सिङ लाइफ सुरु भयो। मैले बक्सिङ नियरली 2-3 वर्ष मजाले ट्रेनिङ गरेँ, नेसनल गेम पनि खेलेँ। त्यतिखेर चाहिँ पारस विक्रम शाहदेव, ज्ञानेन्द्र शाहको चाहिँ शुभ जन्मोत्सव कपहरू भइरहेको थियो, टुर्नामेन्टहरू। अनि बक्सिङ खेल्ने सिलसिलामा चाहिँ मेरो खुट्टा चाहिँ मर्क्यो है, म 6 महिना चाहिँ रेस्ट गर्नु पऱ्यो। त्यसपछि फेरि बक्सिङमा आएको थिएँ। भलिबलको त्यतिखेरको चिफ कोच कपिल किशोर गुरुले यत्रो हाइट भएको मान्छे के बक्सिङमा आएको, भलिबल खेल्नुपर्छ भनेर चाहिँ भन्दाखेरि मैले भलिबल पहिल्यै जोइन पनि गरिसकेको थिएँ, बक्सिङले केही ग्याप भएको थियो। अनि चाहिँ मैले बेलुका चाहिँ भलिबल, बिहान बक्सिङ, दिउँसो पढाइ गरेर चाहिँ सँगसँगै लगेँ होइन। त्यतिखेर पढाइमा अलिकति केही ह्याम्पर पनि भयो, किनकि ट्रेनिङबाट आउँदाखेरि थाक्ने, थाक्दा निदाउने, पढ्न त्यति राम्रो नहुने, इन्टरमिडिएटमा 1-2 विषय ब्याक पनि लाग्यो। अनि पछि चाहिँ मैले टोटल्ली बक्सिङलाई क्लोज गरेँ, भलिबलमै चाहिँ नेसनल गेमहरू खेलेँ। जावलाखेल क्लबबाट मैले थुप्रो नेसनल गेमहरू पार्टिसिपेट भएँ। त्यसपछि चाहिँ मैले मध्यपश्चिम मेरो जुन विकास क्षेत्र हो, मैले मध्यपश्चिमबाट चाहिँ धेरै नेसनल गेमहरू खेल्ने अवसर पाएँ। जिल्ला क्लबहरूका गेमहरू त भइ नै हाल्यो है, धेरै गेमहरू खेल्ने अवसर पाएँ। अनि त्यस सँगसँगै मैले चाहिँ अब रेफ्री बन्ने पनि ठुलो इच्छा, रेफ्री हामी गेम खेल्न जाँदा आदरणीय दाईहरू अब रेफ्री गरेको देख्दा ल म पनि रेफ्री बन्न पाएको भए अझ राम्रो हुन्थ्यो भन्ने चाहिँ एउटा त्यो फिलिङ हुन्थ्यो। त्यसको लगत्तै मैले चाहिँ 2013मा चाहिँ मैले रिजनल रेफ्री कोर्स नेपालगञ्जको बाँकेमा चाहिँ गर्ने अवसर पाएँ। त्यसको चाहिँ 1.5-2 वर्षपछि मैले पोखरामा चाहिँ नेसनल रेफ्री कोर्स पुरा गरेँ। त्यसपछि चाहिँ रेफ्री कोर्स गरिरहँदा थाइल्यान्डको ब्याङ्कक स्थित चाहिँ सिनियर रेफ्री रिफ्रेसर कोर्स थियो। त्यो रिफ्रेसर कोर्समा चाहिँ नेपालबाट चाहिँ भाग लिन अवसर पाएँ। त्यसले गर्दा त मलाई यो रेफ्री फिल्डमा यति निखारिन मद्दत गर्यो कि रेफ्रीका रुलहरू, एफआइबिबीको चाहिँ एउटा कन्सेप्टहरू मैले चाहिँ जति अध्ययन गर्ने एउटा मौका पाएँ। त्यसले गर्दा भलिबलको चाहिँ यस्तो हुँदो रहेछ भन्ने मैले धेरै कुराहरू सिक्ने चाहिँ एउटा अवसर पाएँ। त्यस लगत्तै अहिले हालसालै मैले फेरि ब्याङ्ककको रामखेनाङ युनिभर्सिटीमा चाहिँ एसियन रेफ्री कोर्स क्यान्डिडेट चाहिँ नेपालको तर्फबाट गएर त्यो कोर्स पुरा गरेर पास गरेर आउने एउटा अर्को अवसर पाएँ। म हृदयदेखि नेपाल भलिबल सङ्घप्रति आभार है। र यति मात्रै भनेर पनि पुग्दैन, एउटा भलिबल अहिलेको चाहिँ भलिबल सङ्घको टिम यति स्पिडमा नभइदिएको भए आज हामी यी 5जना मात्रै होइन, एकजना पनि इन्टरनेसनल रेफ्री बन्न सफल हुन्थेन।
यो इन्टरनेसनल लेभलमा जुन थियो नि ट्रेनिङहरूको लागि, यसको लागि चाहिँ के थियो? तपाईँको व्यक्तिगत खर्च हुन्थ्यो कि राज्यले पनि सहयोग गरेको, यो खर्च चाहिँ के कस्तो हुन्थ्यो यसमा?
हामीले चाहिँ व्यक्तिगतै खर्च गरेको, किन भन्दा यो त आफ्नो लाइफमा हामी त पढ्न गएको, त्यो भनेको एउटा निश्चित ड्युरेसनमा चाहिँ एउटा 82 आवर्स क्लास हुन्थ्यो। त्यो क्लासमा चाहिँ हामी चाहिँ पढ्न गएको, त्यो चाहिँ त्यहाँको एफआइबिबीको रुलहरू, रेफ्रीको रुल रेगुलेसनहरू होइन हामी चाहिँ खास सिक्न गएको। यो त राज्यले गर्नुपर्ने हो। अब हाम्रो देशमा चाहिँ राज्यले स्पोर्ट्समा त्यति ध्यान दिएको जस्तो चाहिँ मलाई लाग्दैन होइन। हामी आफ्नै खर्चमा सेल्फ स्पेन्डमा हामी गएर आएको।
यो हुन्छ नि, यो अब पारिवारिक कुरा यहाँ आउँदाखेरि चाहिँ औसत नेपाली अभिभावकहरूले चाहिँ यहाँ छोराछोरीलाई भर्सक स्पोर्ट्सतिर नजाउन् भन्ने खालको चाहिँ मानसिकता हुन्छ। यहाँलाई चाहिँ के कति थियो पारिवारिक सहायता?
पारिवारिक सहायता होइन, गाली खान्थ्यो, कुटाइ खान्थ्यो, ल पढ्न छोडेर चाहिँ बल खेल्ने, यो चाहिँ अब चाहिँ त बल खेल्न जाने भनेर चाहिँ धेरै थुप्रै यातनाहरू नआएको त होइन। त्यति मात्रै होइन, सोसाइटीले पनि त्यतिखेर हेर्ने दृष्टिकोण घर परिवारमा त छँदैछ, बाबुआमाले चाहिँ पढ्न छोडेर भलिबल खेल्ने भनेर गाली त गर्थे होइन, मेरो दिदीले पनि गाली गर्नुहुन्थ्यो, बुवाले पनि गाली गर्नुहुन्थ्यो, गाली गर्थे। तर चाहिँ एउटा सोसाइटीले सुद्धा त्यतिखेर के भन्थ्यो, म त काठमाडौँमा बस्ने, उसको छोरा काठमाडौँमा गएर बल खेल्छ अरे पढ्दैन भनेर पनि एक किसिमको चाहिँ त्यस्तो आक्षेप लगाउनुहुन्थ्यो। तर पनि म कति पनि हटबटाइनँ, यस्ता कुराहरूले चाहिँ मलाई कति पनि छोएन।
कहिलेकाहीँ चाहिँ छोएन हुन्छ नि साथीहरू हेर्दाखेरि एउटै लेभलको?
अब चाहिँ त्यतिखेर इन्टरमिडिएट ब्याचलरमा एक दुईवटा विषय लाउँदा ला पढ्नै पर्ने रहेछ, किन गेम खेल्यो होला भन्ने फिल त हुन्थ्यो होइन। तर पनि एउटा चाहिँ मेरो उद्देश्य चाहिँ म सफल एउटा प्लेयर बन्छु, रेफ्री बन्छु भन्ने मेरो मनमा चाहिँ एउटा त्यो भावना पसिसकेको थियो। त्यही भएर चाहिँ मलाई यस्ता कुराले छोएन।
के कस्तो छ फरक नेपालमा र बाहिर? विदेशमा पनि जानुहुन्छ होला, विदेशको आफ्नै त्यो सोफिस्टिकेटेड स्पोर्ट्सको सेक्टरमा देखेर यहाँको देख्दाखेरि चाहिँ अलिकति नरमाइलो हुन्छ कि के छ, के कस्तो छ फरक?
नरमाइलो त पक्कै लाग्छ होइन, तर चाहिँ नेपालमा पनि म केही भएको होइन चाहिँ भन्दिनँ, धेरै भएको छ। किन भन्दाखेरि पहिला पहिला गेमहरूमा चाहिँ रेफ्रीहरूमाथि प्लेयरहरूले गर्ने व्यवहार र सोसाइटीले गर्ने व्यवहार, भ्युवर्सहरूले गर्ने व्यवहार होइन, सबै खेल प्रेमीहरूले गर्ने व्यवहार र अहिलेको गर्ने व्यवहार निकै परिवर्तन भइसकेको छ। तर चाहिँ बाहिरको र यहाँको तुलना त आकाश पाताल फरक छ होइन। बाहिरको गेम खेलाउँदा चाहिँ अगाडि स्क्रिन हुन्छ, अगाडि चाहिँ हाम्रो एउटा जुरी कमिटी हुन्छ, हरेक कुराहरू चाहिँ एउटा सर्कलिङ भइराखेको हुन्छ। मैले के गरेँ मैले मात्रै जज गरिरहेको हुँदैन, त्यहाँ चाहिँ टेलिभिजन लाइभहरू हुन्छ, सबै दर्शकले पनि जज गरिरहेको कुरा हुन्छ होइन।
त्यो डिसिप्लिनमा कतिको फरक पर्छ त्यो प्लेयरहरूको, अब एज अ झगडा पर्नेहरू यताउति गर्दा?
अन्त बाहिर त झगडा पर्दैन। मेरो तपाईँमाथि चाहिँ रेफ्रीमाथि कुनै चाहिँ चित्त बुझेको छैन भने उसले च्यालेन्ज गर्न पाउँछ। Referee I have challenge this point होइन, मसँग चाहिँ तिम्रो यो पोइन्टदेखि मलाई च्यालेन्ज छ भन्छ, कानुनी कुरा। पछि गेम छोडेर जाँदैन उनीहरू। अब नेपालमा चाहिँ रेफ्रीले एउटा मिस्टेक गर्ने बित्तिकै गेमै छोडेर भाग्ने, त्यो चाहिँ ठुलो
गेमै छोडेर भाग्ने हुँदा पनि त्यो धम्कीहरूको कुरा पछि झगडा पनि नेपालमा चाहिँ के भयो, त्यस्तो भयो होला नि आफ्नो कार्यकालमा, त्यो सुनाउनुहोस् न। त्यो
त्यो त कति भयो भने कति ठाउँ चाहिँ अब पुलिसहरू बसेर पनि गेम खेलाएको एउटा चाहिँ अनुभवहरू पनि थुप्रै छन् होइन। गाउँहरूमा कति ठाउँ लखेटिएको अनुभवहरू छन्।
लखेटिँदा के के भएको थियो त्यो?
म एउटा अनुभव सुनाउँछु है। सिन्धुपाल्चोकको पाङथाङमा गेम खेलाउन गएको, पाङथाङमा त्यहाँको चाहिँ गाविस गाविसको गेम थियो। त्यो गेममा चाहिँ हार्ने टिमले चाहिँ उनीहरूको घर जलबिरे रहेछ, उनीहरूले हार्यो, फाइनलमा चाहिँ सेकेन्ड भयो। पछि चाहिँ हामी घर फर्किँदाखेरि रेफ्री पग भनेर भने अचानक, ठिकै छ हामीले मिस्टेक केही गल्ती गरेका छैनौँ त्यहाँ चाहिँ होइन, राम्रै गेम खेलाएर फर्किएका छौँ भन्दाखेरि पछि चाहिँ हामीलाई उनीहरूको ठाउँमा चाहिँ कुट्न बसिरहेको थिए होइन। त्यसपछि हामी भागेर खेतबाट चाहिँ क्रस भएर आएको एउटा अनुभव।
त्यो हुन्छ नि, यहाँले पनि सुनाउनु भयो नेपालमा चाहिँ यस्तै छ क्या भन्नाले रेफ्रीलाई हेर्ने नजर हुन्छ नि जुन अब अगाडि पनि कुरा धेरैले गर्छन् पुलिस भनेर होइन, त्यो अलिकति कडा स्वभावको अनि बायसनेस पनि गर्छ रेफ्रीले धेरै भन्छन्। अनि यसले गर्दाखेरि पनि रेफ्रीलाई हेर्ने नजर चाहिँ खेलाडीको पनि अरू मानिसको पनि अलिकति अर्कै खालको नजर हुन्छ। यहाँ के
यो कुरामा सबैभन्दा पहिला चाहिँ मान्छेको आफ्नो चाहिँ एटिट्युडमा भर पर्छ। मैले प्लेयर र भ्युवर्सहरूमाथि कस्तो व्यवहार गर्ने मेरो एटिट्युडमा भर पर्छ। अब होला कोही कोही झनक्क रिसाउने मान्छेहरू पनि हुन्छ होइन, कसैले चाहिँ त्यो गेमलाई कमान्ड गर्न नसक्ने एउटा चाहिँ वातावरण इन्भाइरोमेन्ट पनि क्रिएट हुन्छ। त्यसमा सेकेन्ड एम्पायरको पनि ठुलो महत्त्वपूर्ण भूमिका हुन्छ। फेरि एउटा चाहिँ सेकेन्ड एम्पायर त जुरी कमिटी, कोच, क्याप्टेन सबैसँग टचमा हुन्छ। ऊ त उसले चाहिँ कति कमान्ड गर्छ, तर चाहिँ मेन फर्स्ट रेफ्रीको चाहिँ भन्दा यो चाहिँ टिम कमान्ड गर्नमा चाहिँ सेकेन्ड रेफ्रीको चाहिँ ठुलो महत्त्वपूर्ण भूमिका हुन्छ। हेर्नुहोस् होइन, अब थर्काउने गाली गर्ने त नेपालको कन्टेन्टमा हेर्ने सबैले एक आपसमा चिनेको हुन्छ। अब यो यही त हो नि भन्ने चाहिँ मानसिकता पनि प्लेयरहरूले चाहिँ आफ्नो एटिट्युड परिवर्तन गर्न नसके पनि हुनसक्छ। तर बाहिर थर्काउने उ गर्ने त्यो चाहिँ मैले चाहिँ अहिलेसम्म भोगेको छैन।
यहाँ चाहिँ कतिको हुनुहुन्छ प्लेयर फ्रेन्डली हुन्छ नि गर्दाखेरि?
प्लेयर त सबै ग्राउन्डमा बसिसकेपछि हामी हुसिल समातेर चाहिँ स्ट्यान्डमा उभिसकेपछि सबै फ्रेन्डली व्यवहार, सबै फ्रेन्डली व्यवहार चाहिँ गर्छ हामीले।
प्रोफेसनलिजम चाहिँ कति छ?
सबै छौँ त भन्दैन, आफ्नो आफ्नो अब एटिट्युडले कसले त्यो गेमलाई कतिसम्म चाहिँ एउटा गेम कम्पिटिसनले पनि प्रोफेसनलिजम निर्धारण गर्छ। कस्तो भन्दाखेरि जस्तै नेपालको पुलिस र आर्मीको गेम एकदमै कम्पिटिसन हुन्छ, त्यो कम्पिटिसन म्याचमा रेफ्रीले कति डिसिजन गर्ने, अनि कुनै गेमहरू एकदम चाहिँ बिना कम्पिटिसन एकदम लुज भइरहन्छ नि, रेफ्रीले चाहिँ त्यहाँ त्यसको चाहिँ प्रस्तुति त्यही अनुसारको देखिराखेको हुन्छ कि एउटा मान्छेले भ्युवर्सले एनालाइसिस गर्नेमा पनि भर पर्ने कुरा हो। एकदम कम्पिटिसन म्याच छ भने रेफ्रीले राम्रै गर्यो भन्ने हुन्छ। अब एकदम लुज गेम छ, दुइटै टिम कम्पिटिसन त्यति राम्रो छैन होइन, त्यस्तो छ भने चाहिँ ए रेफ्रीले चाहिँ के हेरेको होला भन्ने जस्तो फिल चाहिँ भ्युवर्सहरूले चाहिँ एनालाइसिस गर्छ।
जस्तो म्याच फिक्सिङको कुराहरू आउँछन् बेला बेलामा, रेफ्रीलाई नै पनि चाहिँ कतिको प्रलोभनमा पारिन्छ, कति पार्न खोजिन्छ, यहाँ चाहिँ केही अनुभव छ कि छैन त्यस्तो?
तर नेपालमा रेफ्रीहरू म्याच फिक्सिङमा परेको त म रेकर्ड छैन। बाहिर चाहिँ गेम स्टार्ट हुनुभन्दा 1 घन्टा अगाडि 45 मिनट अगाडि चाहिँ प्रोटोकल सुरु हुन्छ। त्यो प्रोटोकलमा रेफ्रीले पनि टुर्नामेन्ट खेलाउनुभन्दा पहिला मेडिकल चेक गर्छ अहिले है। एफआइबीले नै त्यहाँ चाहिँ डक्टरले कुनै पनि लिक्विड तरल पदार्थ चाहिँ पानी बाहेक त्यो चाहिँ 1 घन्टा अवधिभर चाहिँ उसले चाहिँ खाएको हुँदैन, चेक गर्छ। अब त्यो सम्भावना कम छ नेपालमा चाहिँ। त्यो म्याच फिक्सिङ रेफ्रीले चाहिँ गर्यो, पोलिटिकल्ली त छ हेर्नु हाबी छ। जस्तै म मध्यपश्चिमको जुम्लाको रेफ्री फलानै आफ्नै टिम हेऱ्यो अनि यसले जितायो भन्ने त्यो चाहिँ कहिलेकाहीँ सुन्नमा चाहिँ आउँछ। तर मैले जति गेम खेलाएँ यो चाहिँ यस्तो चाहिँ भएको छैन, सुनेको छैन।
त्यो भन्न चाहिँ फेरि धेरैले यस्तै भन्छन् के गर्दा।
भन्छ त्यो कुरालाई पनि सहजै एक्सेप्ट गर्ने, किनकि रेफ्री भइसकेपछि स्वाभाविक आलोचनाहरू आउँछ। जो रेफ्रीले आलोचनाहरू एक्सेप्ट ग्रहण गर्न सक्दैन नि, म फेरि त्यसलाई सफल रेफ्री पनि भन्दैन। अभियसली आउँछन्, तर त्यसलाई चाहिँ समाधान गर्न पनि सक्नु पऱ्यो।
त्यसो भए यो अलिकति जस पाउने खालको पेसा पनि होइन जस्तो छ।
पक्कै on the second on the मुमेन्टमा चाहिँ डिसिसन दिन सक्नुपर्छ होइन। अब नेपालमा कुरो थाहा छ नि, 2 सेकेन्ड 3 सेकेन्डसम्म रेफ्रीले डिसिसन दिएन भने बाहिरबाट बोतल हान्ने, ढुङ्गा हान्ने, कराउने, स्वाभाविक हो। कराउन एउटा चाहिँ उत्तेजनामा आइरहेको हुन्छ, एउटा चाहिँ आफ्नो टिमको सपोर्टरहरू कराउनु स्वाभाविक हो। तर म एउटा तपाईँलाई यही सम्बन्धी म एउटा मेरो अनुभव सेयरिङ गर्न चाहन्छु। मैले चाहिँ योभन्दा पहिला युनिभर्सिटीको सिनियर गेममा रिफ्रेसर कोर्स गर्न जाँदा ब्याङ्ककमा भएको थियो युनिभर्सिटी, हङकङको र म्यानमारको गेममा एउटा टच आउट बल थियो। एउटा लाइन जजले चाहिँ त्यो पनि त्यो लाइन जज नम्बर 2ले त्यसको चाहिँ एरिया चाहिँ पर्दैन थियो उसको, त्यसले चाहिँ टच आउट देखाइदियो, तर बल चाहिँ टच आउट थिएन है। म स्योर थिएँ थिएन, तर उसले चाहिँ टच आउट सिग्नल देखाइसक्यो। तर मिस्टेक त लाइन जजको पनि हो, उसले फर्स्ट एम्पायरलाई फलो गर्नु पर्थ्यो, उसले देखाइहाल्यो, तर मैले चाहिँ डिसिजन दिइनँ। नदिइसकेपछि खेलाडीहरू कराउन थाले होइन, सेकेन्ड लाइन जजले दियो भनेर। मैले सबै लाइन जजहरू सेकेन्ड एम्पायरहरूलाई बोलाएँ। बोलाइसके जज तपाईँको ह्यान्ड सिग्नल अथवा हुसिल एउटा निर्णय चाहिँ तपाईँले 1 मिनटपछि दिँदा पनि केही फरक पर्दैन होइन। 1 मिनटपछि दिँदा पनि सही निर्णय हुन्छ भने किन हतारमा निर्णय गर्ने? तर यसको चाहिँ फेरि एट्र्याक्सन त क्विक डिसिसन नै हो है। तर चाहिँ हतार मैले ढिला निर्णय गरेँ भनेर पनि त्यो चाहिँ बिग्रिँदैन।
यो अहिलेसम्म चाहिँ कतिवटा देशमा खेलाउनु भयो?
मैले कतिवटा देशमा खेलाउने अवस्था त भएको छैन। हामीले अहिले लेटेस्ट इन्टरनेसनल हामी चाहिँ एसियन रेफ्री कोर्स क्यान्डिडेट गरेर आएको होइन, तर अफरहरू आइरहेको थियो। हामी बाहिर कोर्स गर्न जाँदाखेरि जसले चाहिँ राम्रो रेफ्री गर्यो, प्रस्तुति गर्यो, राम्रो चाहिँ एउटा एक्जाममा पास गर्यो, उनीहरूलाई चाहिँ एसियन रेफ्री काउन्सिलले चाहिँ तपाईँहरू यो म्याच खेलाउनुहोस् भनेर हामीलाई धेरै म्याचहरू अफर गरेको थियो। अहिले भर्खर हामीले कोर्स गर्दा पनि त्यहाँको थाइल्यान्डको नेसनल गेमहरू हामीले खेलाएको थियौँ है। यो चाहिँ अफरहरू आउँछ। मैले चाहिँ रिफ्रेसर कोर्स गर्न जाँदा अहिले जति इन्टरनेसनल यो हाम्रो एसियन रेफ्री कोर्स गर्न जाँदा हामीले थुप्रै म्याचहरू त्यहाँको चाहिँ ठुलो टुर्नामेन्टै खेलाएको थियौँ।
यहाँ कति वर्ष भयो ठ्याक्कै अब खेलाउनै थालेको हुनुहुन्छ?
8-10 वर्ष भयो नि।
8-10 वर्ष भइसक्यो होइन। जुन अघि भन्नुभयो नि डिसिजनको कुरा गर्नुभयो, अब 8-10 वर्षमा मान्छे गल्ती त अवश्य गर्छ होइन, मान्छे भएपछि त्यही उसमा मैदानमा पनि कहिलेकाहीँ रङ डिसिजन दिएर चाहिँ केही नराम्रै केही भएको तल्की मचेको केही छ कि छैन?
के मस्तिष्कको त एकदमै धेरै छ हेर्नु। पहिला हामी आफै फिल्डमा खेल्दा रेफ्रीसँग झगडा गर्न जान्थ्यौँ। अहिले पछि आएर त्यो सबै कुराहरू हामीले बुझ्दै गयौँ, ए रेफ्री त यस्तो हुँदो रहेछ, पेसा यस्तो हुँदो रहेछ। लेटेस्ट म तपाईँलाई एउटा चाहिँ लफडा भएको म एउटा उदाहरण दिन चाहन्छु। तर म त्यो गेममा कोच भएर गएको थिएँ। म चाहिँ एउटा रेफ्री मात्रै नभएर मैले भलिबल सङ्घका थुप्रै कोचेस कोर्सहरू पनि पुरा गरेको छु है। मैले एनआइएस कोर्स पुरा गरेँ, त्यसपछि चाहिँ ए लेभल कोर्स पुरा गरेँ, अनि coach international level 1 solidarity course पुरा गरेँ है मैले धेरै। अनि स्कुल टिचिङ कोर्स पुरा गरेँ मैले, खेलकुदका धेरै कोचेस कोर्सहरू पनि पुरा गरेको छु। म चाहिँ हेल्थ नेपाली स्पोर्ट्स क्लब काठमाडौँको वसुन्धरामा अवस्थित छ। उसले चाहिँ 3 चोटि अहिले नेसनल गेममा चाहिँ पार्टिसिपेट भएको छ। मैले त्यतिखेर म कोच थिएँ, रेफ्रीको भूमिकाभन्दा बाहिर थिएँ। अनि त्यतिखेर चाहिँ सबै इन्डियन प्लेयरहरू थियो।
4जना 5जना इन्डियन प्लेयरहरू थियो, अरू बाँकी चाहिँ नेपाली प्लेयरहरू थियो। नेपाल पुलिसको र रेल नेपाल हाम्रो क्लबको चाहिँ गेम भइराख्दा चाहिँ ठुलो विवाद भएको थियो। तर चाहिँ त्यो विवादमा चाहिँ गेमै छोडेर चाहिँ बाहिर आएको थियो। त्यो लफडा चाहिँ ठुलो हो, तर हामीले पछि त्यसलाई चाहिँ सुल्झायौँ। गेम चाहिँ छोड्नुहुन्न, खेल्नुपर्छ, हारजित भन्ने आफ्नो ठाउँमा छ। त्यतिखेर चाहिँ ठुलो लफडा भएको थियो।
समग्र यो भलिबल क्षेत्रकै कुरा गर्दाखेरि चाहिँ होइन, कस्तो छ अहिले, कुन स्टेजमा चाहिँ अहिले गुज्रिरहेको छ? अनि सबै नराम्रो पाटाहरू पनि हुँदैनन् होइन, जस्तो अब राजनीतिले गाज्यो भने प्लेयरहरू पनि राम्रो हुन्छ, राम्रो पक्ष पनि के छ, बलियो पक्ष अनि नराम्रो पक्ष सँगसँगै अनि के भइदियो भने राम्रो होला जस्तो लाग्छ?
नराम्रो पक्ष त हेर्नु, राज्यले एउटा खेलाडीलाई उचित किसिमको चाहिँ व्यवस्था भने मतलब मैले तलब दिनुपर्छ भने होइन, ट्रेनिङ पिरियडमा एउटा चाहिँ गुड पोलिसी पनि दिन सकेन क्या। पैसाको ट्रेनिङको कुरा परको कुरा, एउटा गुड भलिबलको कन्सेप्ट बुझाउन सकेन, भलिबलको पोलिसी बुझाउन सकेन। आम स्कुल लेभलमा, क्लबमा, गाउँमा ठुलो क्लबहरू छन् इन्ट्रेस्टेड, उनीहरूलाई चाहिँ ए भलिबल खेल है तिमीहरू भनेर एउटा बल एउटा नेट पनि पुर्याउन सकेन। अरू कुरा परको कुरा है। कमजोरी पक्षहरू यी हुन् भने राम्रो पक्षहरू अहिले नेपालको भलिबल नेसनल टिमले चाहिँ धेरै राम्रो गरिरहेछ। अस्ति सेन्ट्रल जोन गेममा पनि थर्ड हुन सफल भयो है। नेसनल गेम त अहिले एकदमै राम्रो, नेसनल टिम एकदमै राम्रो बनेको छ भलिबल, यो चाहिँ राम्रो पक्ष हो। लेडिज नेसनल टिम पनि धेरै राम्रो छ। अहिले जस भलिबलको विकास भइरहेछ, एकदमै राम्रो भइरहेछ। गाउँमा अहिले हरेक ठाउँमा चाहिँ टुर्नामेन्टको कुरा गर्नुहुन्छ भने 2-3 महिनामा चाहिँ टुर्नामेन्टहरू पनि चाहिँ कन्टिन्यू भइराखेको छ। अब आउने भदौ 14-15 मा श्रीलङ्काको नेसनल टिम चाहिँ नेपालको नेसनल टिमसँग खेल्न आउँदैछ होइन। त्यसको लागि पनि अहिले नेपाली नेसनल टिम प्रशिक्षणमा व्यस्त छ। भलिबलको विकास चाहिँ राज्यलाई चाहिँ पुस गर्ने काम चाहिँ सङ्घले गरेको छ, तर चाहिँ राज्य नै जागरुक चाहिँ बन्नु जरुरी छ।
खेलाडीहरूको इन्सुरेन्स पनि राम्रो छैन भन्छन्, जस्तो अब इन्जरीहरू हुन्छ। अस्ति नै इक्जाम्पल आयो, अब सिपोरा गुरुङको जुन नि इन्जरी भएको थियो, उहाँले आफै भन्नुभयो कि अब एक राष्ट्रिय स्तरको खेलाडी भएर मैले राष्ट्रको नाम चिनाउन खेल्छु भने मलाई पर्दाखेरि राष्ट्रले गर्दैन, म के का लागि खेल्नु भनेर पनि अ काइन्ड अफ फ्रस्ट्रेसन पनि आइरहेको थियो क्या। यस्तो भयो भने चाहिँ के खेलाडीहरू नै अलिकति हराउँदै जाने पनि त्यो देख्न सकिने हो कि के छ यो?
के छ भन्दाखेरि पोलिसी नै के छ, उसले चाहिँ खेल्न आएको सबै उसले गर्छ। जस्तै खेल्ने क्रममा चाहिँ खुट्टा मर्क्यो भने पनि त्यति चाहिँ राम्रो व्यवस्था चाहिँ नेपाली चाहिँ जुन क्लबबाट पार्टिसिपेट भयो त्यो क्लबको चाहिँ गर्दैन भन्दा पनि उसको चाहिँ जुन आर्थिक स्रोत हुन्छ नि, स्रोत नै न्यून हुन्छ कि। खास क्लबले नगर्ने भन्दा पनि जहाँ कुरा आयो आर्थिककै कुरा आउँछ होइन। आर्थिक भलिबल पनि टुर्नामेन्ट अहिलेसम्म राज्यले दिएर चाहिँ ठुला टुर्नामेन्ट भएको हिस्ट्री चाहिँ तपाईँ पाउनुहुन्न। अहिले पनि सङ्घले आफ्नो खल्तीबाट हालेर उसले चाहिँ आफ्नो ठाउँ ठाउँमा गएर आफ्नो पब्लिक रिलेसनको आधारमा चाहिँ नेटवर्क क्रिएट गर्छ, त्यही नेटवर्कले चाहिँ गेम टुर्नामेन्टहरू आयोजना भएको छ। उसँग चाहिँ सीमित फन्ड हुन्छ, त्यही फन्डभित्र रहेर चाहिँ उसले गेम सञ्चालन गरेको हुन्छ। त्यो पिरियडमा कसैको खुट्टा अब पुलिस, आर्मी, एपिएफ उनीहरूको त अब एउटा राज्यको माताहतमा उनीहरू विभागीय टोली हुन्, उनीहरूको चाहिँ हुन्छ। फेरि उनीहरूको टुर्नामेन्टमा चाहिँ खुट्टा इन्जुरी भयो अथवा चाहिँ कुनै एङ्गलहरू निहरू गयो भने उनीहरूलाई चाहिँ क्लबले बेहोर्छ।
आर्मी पुलिसको चाहिँ हुने अनि अरू सामान्यको चाहिँ नहुने।
सामान्य सिपराको कुरा गर्नु हो, सिपरा चाहिँ पब्लिकबाट खेल्थिन् उनी है, पब्लिकबाट खेल्दा चाहिँ त्यो समस्या भयो। तर आर्मी, पुलिस र एपिएफमा चाहिँ क्लबले बेहोरिदिन्छ।
त्यो चाहिँ के कसरी भयो होला? उनीहरू चाहिँ अब डिरेक्टली राज्यसँग जोडिएको भएर चाहिँ आएको हो कि या तपाईँहरूसँग आएको चाहिँ त्यो?
एपिएफको एउटा होल सशस्त्र भन्ने एउटा संस्था, उसको चाहिँ प्लेयर भनेको एउटा पार्ट हो होइन। उनीहरूले आफ्नो चाहिँ संस्थाको खेलाडी चाहिँ इन्जुरी हुँदा त उसले स्वाभाविक रूपमा गर्छ। अब सिपोरा भनेको एउटा पश्चिमाञ्चलबाट अथवा कुनै चाहिँ एउटा क्लबबाट खेल्छिन्, उनले त्यो खेल्दाखेरि उनीसँग त्यति फन्ड बजेट चाहिँ हुँदैन, अनि उसले चाहिँ त्यो उपचार गर्न चाहिँ सम्भव नभएको हो।
लेडिज उहरूको चाहिँ कतिको चाहिँ छ? तपाईँले आफैमा देख्नुभएको चाहिँ अब एज अ प्रशिक्षक पनि हुनुहुन्छ यहाँ, यसमा मात्र सीमित हुनुहुन्न, कतिको पोटेन्सियल देख्नु भएको छ नेपाली खेलाडीहरूमा?
यस्तो गाउँ गाउँमा त हेर्नु खेलाडीहरू एकदमै जागरुक छ। उनीहरूलाई एउटा ट्रेनिङ अवधिभर एउटा राम्रो चाहिँ एउटा जुत्ता, राम्रो जर्सी, एउटा चाहिँ त्यो किसिमको अब खानेकुराको पनि कुरा आयो। त्यति मात्रै पनि राज्यले व्यवस्था गर्न सके भलिबल गाउँ गाउँबाट जन्मिन्छन् हेर्नुहोस् खेलाडी। हरेक जिल्लामा एटलिस्ट एउटा चाहिँ राम्रो नेसनल गेम खेलाउन सक्ने सम्मको कभर हल भइदियो भने अभियसली हो खेलाडीहरू चाहिँ एकदमै धेरै जन्मिन्छन् नेपालमा। भलिबल खेलाडीहरू एकदमै धेरै जन्मिन्छन्। अब त झन् नेसनल गेमको एउटा चाहिँ भइसकेको छ। सबै भलिबल प्रेमीहरूलाई, खेलाडीहरूलाई के महसुस भएको छ भने ओ भलिबल त नेसनल गेम हो, अब केही हुन्छ है, मैले भलिबल खेल्नै पर्छ भन्ने एउटा चाहिँ कन्सेप्ट चाहिँ डेभलप भएको छ। यो सँगसँगै राज्यले चाहिँ हरेक वर्ष स्कुलमा होस्, कलेजमा होस्, युनिभर्सिटीमा होस्, क्लबमै होस्, गाउँमा होस्, भलिबललाई उत्सवको रूपमा मनाउने हो। यदि यस्तो गर्न सक्यो भने भलिबलको म्यासेज आम जनमानसमा पुग्छ, भलिबलको विकास 2 गुणा बढ्दै जाने हो।
ठिकै छ, म एकचोटि अलिकति व्यक्तिगत उसमा आएँ, व्यक्तिगत प्रसङ्गमा। यहाँ अहिले कति उमेर कति भयो त्यो भन्नु मिलेको हुँदैन?
मेरो 30-31।
त्यो यति उमेरमा पनि अब यहाँको फिटनेस जुन छ होइन, यहाँले जुन मेन्टेन गरिरहनु भएको छ, यो त स्पोर्ट्सकै then हो त, यो कसैले भन्नै परेन, एकदमै एकदमै हुन्छ। यो बाहेक अरू के
म त बरु चाहिँ खाना खान, बिहान पढ्न, कलेज जान छोड्छु, म चाहिँ ट्रेनिङ छोड्दिनँ। म अहिले पनि नियमित नेपाल पुलिस क्लब एगानेतीमा म चाहिँ वार्मअप व्यायामहरू गर्छु होइन। जहिले म चाहिँ डेली एकचोटि चाहिँ गएकै हुन्छु, 1-1.5 घन्टा उफ्रिने, आफ्नो फिटनेस गर्ने होइन। व्यायामले म के भन्छु, दौड, खेल खेल, सके खेलाडी भइन्छ, नसके स्वस्थ भइन्छ कि होइन। तर चाहिँ नछोड, व्यायामहरूलाई चाहिँ नछोड होइन। स्पोर्ट्सहरूमा लागेर टोटल्ली समय तपाईँ चाहिँ स्पोर्ट्समै खर्चिनुहोस् भन्दिनँ, स्पोर्ट्समा एकाडेमिक पनि आवश्यक छ है। तपाईँहरू जति स्पोर्ट्समा लाग्नु भएको छ आफूलाई त्यति एकाडेमिक पनि बनाउनुहोस्। किन भन्दाखेरि अब एकाडेमिकको कुरा त हामी हरेक खेलमा होस्, प्लेयर होस्, रेफ्री होस्, कोच होस्, एकाडेमिक आवश्यक पर्छ। किनकि हामी जबसम्म आफू एकाडेमिक बन्दैनौँ, हामीले सिकेका सिपहरूलाई हामी अरूलाई चाहिँ सिकाउन सक्दैनौँ। त्यसैले पनि एकाडेमिक बन्नै पर्छ।
एकाडेमिक्सको मापदण्ड अनिखेर रेफ्रीलाई चाहिने मापदण्ड अनि राज्यले गर्नुपर्ने आर्थिक हिसाबको मापदण्ड चाहिँ के कस्तो हुनुपर्छ जस्तो लाग्छ?
नेपालमा चाहिँ छैन, नेपालमा छैन। एटलिस्ट बाहिरतिर जाँदाखेरि चाहिँ properly English language is the very good भन्ने चाहिँ एउटा चाहिँ रेफ्री एफआइबिबीले चाहिँ त्यो मापदण्ड तोकेको छ। हामी इङ्ग्लिसमा, हामी त नेपाली हौँ, हामी त के अरे स्कुल लेभलदेखि 7वटा सब्जेक्ट अरू एउटा सब्जेक्ट इङ्ग्लिस पढायो त हो नि, हाम्रो स्कुलिङ त्यही होइन। हामी कसरी इङ्ग्लिसमा पर्फेक्ट हुन्छ, त्यो बन्नलाई त हामी पढ्नै पऱ्यो होइन। त्यही भएर एकाडेमिक बन्नुपर्छ भनेको। हामी जबसम्म चाहिँ हरेक ल्याङ्ग्वेजमा पर्फेक्ट हुँदैनौँ, अब त इन्टरनेसनल ल्याङ्ग्वेज इङ्ग्लिसमा पर्फेक्ट हुँदैनौँ, हामी बाहिर गेम खेलाउन जाँदा अथवा कोच गर्दा बाहिरका ल्याङ्ग्वेजहरू बुझिँदैनन् कति कुराहरू। त्यही भएर जस्तै यहीँ नेपालमा भनौँ, इन्डिया र नेपालको गेम खेलाउन जाँदा कतिलाई हिन्दी आउँदैन, त्यहाँ कोचलाई के भनेर चाहिँ हामीले कन्भिन्स गर्ने, खेलसँग रिलेटेड कुराहरू हामी कसरी सिकाउने, त्यही भएर पनि हामी ल्याङ्ग्वेज, प्रपर ल्याङ्ग्वेज चाहिँ इम्प्रुभ गर्नुपर्छ।
यहाँको आफ्नै व्यक्तिगत एकाडेमिक क्वालिफिकेसन चाहिँ कहाँ छ?
मैले 2070 सालमा पोलिटिकल साइन्समा रत्न राज्यलक्ष्मी क्याम्पसबाट मेरो चाहिँ स्नातक तह मास्टर लेभल मैले पुरा गरेँ। त्यसपछि मेरो केही वर्ष पढाइ ग्याप भयो। अहिले फेरि मैले चाहिँ मेरो रुचिको विषय पत्रकारिता मैले फेरि चाहिँ सेमिस्टर मैले आरआरमा जोइन गरेको छु मास्टर्स।
यति धेरै छ यो हेक्टिक लाइफ है, कसरी म्यानेज गर्नुहुन्छ यहाँले?
त्यही हो, यही यो सबै खेलकुदले नै सिकायो। बाहिर कोर्स गर्न गयो, हामीले इङ्ग्लिस कमजोर, पढाइ कमजोर, एकाडेमिक कमजोर। यसलाई एकाडेमिक म्यानेज भन्दा पनि मैले आफ्नो एकाडेमिकलाई अझ चाहिँ पुरा गर्ने लक्ष्य राखेको मैले। अझ हामी चाहिँ धेरै कुरामा चाहिँ पछि छौँ। र यो समय मैले पत्रकारिता नै किन सुरु गरेँ भन्नुहुन्छ भन्दा, पत्रकारिता भनेको वास्तवमा खेलकुद जगत मात्रै नभएर आम सोसाइटीहरूलाई चाहिँ परिवर्तन गर्ने माध्यम नै पत्रकारिता हो है। जबसम्म चाहिँ हामी पत्रकारितामा पनि विशेष दखल राख्दैनौँ तबसम्म हामी कुनै कुराहरूलाई पनि चाहिँ हामी परिवर्तन गर्न सक्दैनौँ। त्यसैले पत्रकारिताले त एउटा बिग्रिएको समाज मात्रै होइन, तपाईँको हरेक कुराहरूले चाहिँ बनाइदिएको छ। अहिले नेपालको सोसाइटी पनि चाहिँ यही पत्रकारिता जगतले नै चाहिँ आज उज्यालो बनाएको छ होइन। त्यसैले मैले चाहिँ पत्रकारिता मेरो विशेष रुचिको सब्जेक्ट हो।
मैले पत्रकारिता सुरु गरेको छु।
नेपाली फिल्म कतिको हेर्नुहुन्छ यहाँ?
नेपाली फिल्म हेर्छु हिन्दीभन्दा।
भन्नाले एउटा प्रकारको गुनासो छ यसमा पनि, फिल्मको माध्यमबाट पनि नेपालमा स्पोर्ट रिलेटेड मुभीहरू पनि बनाएको छैन होइन, यसको माध्यमबाट पनि अलिकति चाहिँ बुस्ट गराउन सक्छ भन्ने।
एकदमै एकदमै कस्तो राम्रो कुरा गर्नुभयो। अहिले नेपालमा म पत्रकारिताको विद्यार्थी भएको हैसियतले नेपालमा 868वटा 868 FM स्टेसनहरू दर्ता भएको छ है। टेलिभिजन स्टेसनहरू 106वटा चाहिँ नेपाल गभर्मेन्टले लाइसेन्स बेचेको छ, 106वटा टेलिभिजन लाइसेन्स छ। तर सञ्चालनमा 32वटा टेलिभिजन छन् सेटेलाइट मार्फत है, अरू चाहिँ युट्युब दायाँ बायाँ अरू अरू छन्। 32वटा च्यानलहरू स्थापना भयो। कसैले पनि एउटा इन्टरटेनमेन्टको नाममा चाहिँ गोपीकृष्ण टिभी फिल्मीले चाहिँ गरेको छ। स्पोर्ट्स लाइनमा चाहिँ कुनै पनि टेलिभिजनहरू देखा परेन। कारण चाहिँ यो चाहिँ म भन्छु, आउने जति टेलिभिजनका लाइसेन्सहरू चाहिँ सरकारले वितरण गर्छ, स्पोर्ट्स च्यानलहरूलाई चाहिँ विशेष प्राथमिकता दियोस् भन्ने म चाहिँ एउटा त्यो आग्रह गर्न चाहन्छु होइन। मुभीले पनि धेरै कुराहरू चाहिँ सिकाउँछ होइन, त्यो चाहिँ हुन जरुरी छ, राज्यले नै गर्नुपर्छ पहिला।
ठिकै छ, मेरो करिब अन्तिम प्रश्न यो होइन। अब यो जति पनि समस्या छ नि, जस्तो सुरुदेखि नै खेलाडीहरूलाई डाइटको प्रब्लम, उचित यो पारिश्रमिकको मापदण्ड भयो, अब ट्रेनिङहरूलाई लिएर जस्तो अब हाई लेभलमा बस्ने मान्छेहरू पनि रुल्स बनाउने मान्छेहरू जुन हेडमा हुनुहुन्छ नि, उहाँहरू पनि स्पोर्ट्सको मान्छेहरू हुनुहुन्न भनेर धेरै गुनासोहरू आउँछन्। अब थुप्रै छन् गुनासोहरू होइन। एक त हामी अब नेपाली आसमै बाँच्छौँ भन्छन्, यहाँ स्पोर्ट्स पर्सनहरू पनि कुन आसमा सन्तुष्टि लिने आधार चाहिँ कुन आधारमा लिएर चाहिँ सन्तुष्टि लिइरहनु भएको छ?
यो राम्रो कुरा हो तपाईँले भनेको। यो कुरा त हेर्नुहोस्, एउटा गभर्मेन्ट सेक्टरबाट एउटा स्पोर्ट्स युनिभर्सिटी स्थापना गरेर जति समय चाहिँ मान्छेले एउटा राम्रो गीत गाउनेले उसले आफ्नो लाइफ नै त्यो पेसामा चाहिँ बिताएको हुन्छ, एउटा खेलाडीले चाहिँ आफ्नो सबै समय चाहिँ खेलकुदमा बिताएको हुन्छ। एउटा स्पोर्ट्स युनिभर्सिटी स्थापना गरेर एउटा चाहिँ यसको लेभल मेन्टेन गरेर राज्यले चाहिँ यही क्षेत्रको मान्छेलाई चाहिँ भोलि चाहिँ मन्त्रीहरू बनाउने। अब खेलकुद मन्त्री भने चाहिँ खेलकुद सम्बन्धी कुनै पनि नलेज छैन, अनि त्यसमा चाहिँ राष्ट्रिय खेलकुद परिषदको चाहिँ सदस्य सचिव नियुक्ति हुन्छ, खेलकुदमा कुनै जानकारी नभएको व्यक्ति, अनि उसको कन्सेप्ट त खेलकुदभन्दा पनि बढी चाहिँ राजनीतितिर चाहिँ उसको देख्नु भएन। हरेक वर्ष चाहिँ मसान्तमा चाहिँ बजेट भाषण हुन्छ, खेलकुदमा सबैभन्दा कम हुन्छ। राज्यले नै यो चाहिँ खेलकुदलाई हेर्ने दृष्टिकोण नै रङ छ। हरेक जिल्लामा एटलिस्ट एउटा नेसनल गेम खेलाउन सक्नेसम्मको कबड्डी स्थापना भइदियो भने धेरै भलिबलमा चाहिँ मात्रै नभएर एभ्री अब कबड्डी स्थापना भयो भने त्यहाँ कराते पनि ट्रेनिङ हुन्छ, ब्याडमिन्टन पनि हुन्छ, टेबल टेनिस पनि हुन्छ, बक्सिङ पनि हुन्छ, सबै गेमहरू त एटलिस्ट खुल्ला आकाशभन्दा पानी परेको बेला शीतलमा घाम चर्को घाममा एउटा चाहिँ ट्रेनिङ गर्नुपर्ने बाध्यता त हुँदैन नि। र त्यो चाहिँ भइदियोस्, राज्यसँग मेरो चाहिँ यो जोरदार माग हो।
ठिकै छ, मैले चाहिँ जान्न खोजेको चाहिँ जुन त्यो सन्तुष्टि लिने आधार क्या हुन्छ नि, अब मान्छेहरू चाहिँ के छ भन्दाखेरि एउटा स्टार भएपछि चाहिँ स्टारको दर्जामा बाँच्न पाउने अधिकार पाउनु पर्ने, किनकि उसको प्यासनले उसको ट्यालेन्टले ऊ गर्ने त्यो राइट्स त एउटा हुनुपर्छ नि, जुन त्यो छैन क्या यहाँ। अब लास्टमा जे गए पनि विदेशी नै जस्तो चाहिँ हुन्छ, विदेशै जाउँ जस्तो हुन्छ। यहाँलाई नि कहिले भयो बरु होस्, यो छोडेर बरु बाहिर गएर बसौँ।
यो कुरा गर्नुभयो, राम्रो बक्सिङ खेलाडी बक्सिङ खेल्छ, इन्टरनेसनल प्लेयर नेसनल प्लेयर हुन्छ, लास्टमा होटलको बाउन्सर हुन्छ, उसले चित्त बुझाउँछ। यो चाहिँ आफू सेटिस्फ्याक्सन अब त्यसरी नै हुनुपर्ने। राज्यको नीति नियम नै यही छ, राज्यले हेर्ने दृष्टिकोणै यही छ, त अब कसलाई सुनाउने? अब म यही एसियन रेफ्री बने, यसमै सन्तुष्टि हुनुपर्ने बाध्यता होइन, सेटिस्फ्याक्सन अब यसरी नै लिनुपर्ने। एउटा नेपालको खेलकुद समग्र खेलकुदको चाहिँ कुरा गरेर चाहिँ यसमै सेटिस्फ्याक्सन लिनुपर्ने एउटा बाध्यता भनौँ या चाहिँ आफ्नो चाहिँ खुसी भनौँ, यही नै हो। यो बाहेक अरू विकल्प कुनै पनि छैन। कि त आफूलाई बढी एप्रोच गरेर सङ्घलाई चाहिँ अलि राम्रो बनाएर बाहिरको क्लबहरूसँग चाहिँ भएर बाहिर देशमा जाने कुरा एक खालको रह्यो होइन। होइन भने नेपालको कन्टेन्टमा यही नै धेरै हो जस्तो लाग्छ मलाई।
अन्तिममा के भन्न चाहनुहुन्छ आउने पिँढीहरूलाई, आउन चाहनेहरूलाई, या आऊ भन्नुहुन्छ कि नआऊ भन्नुहुन्छ कि के छ यहाँको?
भलिबलमा मात्रै होइन, जति खेलकुद जगतमा तपाईँहरू लाग्नु भएको छ, रेफ्री गर्दै हुनुहुन्छ, कोच गर्दै हुनुहुन्छ, खेल खेल्दै हुनुहुन्छ, एकाडेमिक बन्नुहोस्। पहिला प्रथम चाहिँ एकाडेमिक बन्नुहोस्, खेललाई चाहिँ नछोड्नुहोस्, सके खेलाडी भइन्छ, नसके चाहिँ स्वस्थ भइन्छ होइन। हरेक जिल्लामा राज्यले चाहिँ एउटा एउटा कबड्डी स्थापना गरिदियोस्।
मेरो यही चाहिँ माग गर्न चाहन्छु।
ठिकै छ, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
मेरा मनका खेलकुद सम्बन्धी केही कुराहरू सेयरिङ तपाईँको मिडिया मार्फत चाहिँ सेयरिङ गर्ने अवसर दिनुभयो, तपाईँलाई झन् हृदयदेखि धन्यवाद दिन चाहन्छु।